मुकबाङ गर्ने हाम्रो प्लान छ सासू र मेरो। ए, आजको आइटमहरू चाहिँ यति नै हो। यहाँनिर सबै खानेकुरा पाकेर पनि यहाँ थालमा पसिसक्यौँ। हाम्रो बहिनी पनि आइसक्नु भयो। अब हामी खाना यहाँनिर खानु थालेको। ए, मम्मीलाई हतार भइसकेको छ, यहाँ बुझ्नु थालिसक्नु भयो।
लोकल कुखुराको मासु कोद्नु साह्रो पर्दैन नि।
हेलो साथीहरू, नमस्ते, welcome back to my channel. आज चाहिँ हाम्रो मुकबाङ हुनेवाला छ खतरा सासु बुहारीको। यहाँ के छ भन्दाखेरि हाम्रो यो नेपालीको ट्रेडिसनल खाना, नेपालीको राष्ट्रिय खाना सिस्नो, सिस्नोको दाल। यो चाहिँ सिमरायो हो साथीहरू, यी सिमरायो। यो चाहिँ एकदम हामीलाई चाहिँ यो चाहिँ दार्जिलिङबाट यहाँनिर पार्सल भएर आएको हो, दार्जिलिङबाट ल्याइदिनु भएको मेरो दाईहरूले। यो चाहिँ सिमरायो हो साथीहरू, यो चाहिँ सिस्नो। ए खतरा। हाम्रो मम्मीले यहाँनिर सिस्नो पकाउँदै हुनुहुन्छ साथीहरू। दार्जिलिङबाट कोसेली ल्याइदिनु भएको थियो हाम्रो दाई भेनाहरूले। यी मम्मीले आज मुकबाङ गर्नुहुने अरे, सासु बुहारी मिलेर मुकबाङ गरौँ भन्दै हुनुहुन्छ। यहाँ सिस्नो र अनि के को पो ढिँडो अरे मम्मी?
आँटाको ढेँडो।
आँटाको ढिँडो।
कोदो त खै त अनि भेटिँदैन, अस्ति नेपालमा ल्याउनु पर्दैन थियो एक छाक।
त्यही त नि, ल्याउनु पर्थ्यो नेपालबाट कोदो, यादै भएन कोदोको ढिँडो। अब साथीहरू, हाम्रोमा चाहिँ कोदोको फापरको ढिँडो पिठोहरू पाइँदैन हो। अनि आँटाको ढिँडोसँगै मुकबाङ गर्ने भरे सासु बुहारी च्यालेन्ज हुन्छ यहाँनिर खतरा।
कति पैसाको च्यालेन्ज?
कति पैसाको होइन, म युट्युबबाट आएपछि चाहिँ आइफोन किनिदिन्छु भनेको मम्मीलाई। अहिले त पैसा छैन सासूलाई दिने।
लो हेर्नु है साथी हो, सासूलाई दिने पैसा छैन भन्छन् बुहारीले। के
यो सिस्नोमा चाहिँ, यो सिस्नो चाहिँ कसरी पकाउनुपर्छ भन्दा साथीहरू, तपाईँलाई पकाउने तरिका सिकाइदिन्छु म। सुरुमा चाहिँ पानी भकभक उमाल्ने, अनि सिस्नो लगाउने, अनि अलिकति सिस्नो ओइलेपछि, तातो पानीमा ओइलेपछि नुन लगाइदिनुपर्छ। अनि अलिक मजाले पाक्दैन, त्यसको लागि चाहिँ सोडा लगाइदिनुपर्छ। सोडा लाउँदा चाहिँ चिप्लो हुन्छ साथीहरू। ल है साथीहरू, हाम्रो चाहिँ सिस्नो पाकिसक्यो। ए आमा, दामी भयो सिस्नो हाम्रै।
ल हेर्नुहोस् है साथी हो,
अब सिस्नो
एकदम रेडी भयो अब। ए, अब यो खाँदा झन् कस्तो टेस्ट होला हेर्नु त, यी कस्तो दामी भइरहेछ यी। ए ल, अब भरे खाएको हेर्नुहोस् है तपाईँहरूले पनि, एकदम अर्ग्यानिक, अर्ग्यानिक खाएर होला यस्तो यस्तो ढङ जत्रो भएको। टक्क लोकल कुखुराको मासु, अक्कबारे खोर्सानी। अब यहाँ लसुन किचिक किचिक बनाएर लाउनुपर्छ। ए भात त के जान्छ जान्छ।
त्यसै यत्रो जिउ लागेको हो नि।
त्यसै यो ज्यान लागेको होइन नि, यस्तै खाएर ज्यान लागेको हो। अर्ग्यानिक बारीको खाएर। हामी साल अगाडि अरे बोजूहरूले कथा गरेको कि यो सिस्नो कतिले चाहिँ अरे सिस्नुको जरा खानेहरू चाहिँ बाँचे अरे क्या। त्यो अब कति त्यो अरू फर्सीको के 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 मुन्टाहरू खानेहरू चाहिँ मऱ्यो अरे। यसमा यति तागत छ अरे क्या। र अन्त कति सिस्नुको जराहरू पिटेर कुटेर खायो अरे, यिनीहरू चाहिँ बाँचे अरे। यस्तो शक्ति छ यो सिस्नुमा चाहिँ। अब प्रेसरमा पनि राम्रो हुन्छ अरे खानुको लागि। अब यहाँ मधेसमा त कहाँ पाउनु सधैँभरि। साथी हो, यी कराईमा टक्क पकाएर यी टक्क सारेर।
वाउ, कस्तो दामी देख्छ अरे।
वाउ।
मजाले उयो भयो नि, मिन भयो है। ल साथीहरू, हाम्रो सिस्नो पाकिसकेको छ। अब यहाँनिर हाम्रो मम्मीले आँटा र चामलको यो ढिँडो बनाउँदै हुनुहुन्छ, ढिँडो बाँड्दै हुनुहुन्छ। ए ल झुम्रो डढो।
लु है।
झुम्रो ढलिसक्यो आगोमा पाएको।
अर्ग्यानिक भन्यो, अहिले त अर्ग्यानिक पनि रोग पो हुन्छ भन्छ मान्छे। अब धुवाँ नखानु अरे, धुलो पस्छ अरे। पहिला खरानीसँग खाँदा पनि केही नहुने।
हाम्रो फाइनली हाम्रो यहाँ ढिँडो पनि रेडी भइसकेको छ गाइस।
हेर्नुहोस् है।
पत्तो झर्ला नि बाहिर।
बाफ्रे, लु।
हाम्रो चाहिँ बल्ल बल्ल खाना पाकिसकेको छ साथीहरू। मैले के के बनाएँ भनेर हेर्नु, यहाँ देखाउँछु तपाईँहरूलाई। यो चाहिँ टमाटरको अचार, यसमा चाहिँ अब अझै यो टमाटर र खोर्सानी छ यहाँनिर। अब पुदिना लगाउने हो अनि अचार बनाउनुपर्छ। तर अहिले म यो अचार बनाउँदिनँ, किनभने अब बहिनी आउँदै हुनुहुन्छ। यो अचार चाहिँ छिटो बनायो भने भरे उयो पानी आइहाल्छ, राम्रो हुँदैन। र म अब खाना खाने बेलामा बहिनी आएपछि खाना खाने त्यति बेलै बनाउँछु यो अचार चाहिँ। अनि यहाँ के छ भन्दा यहाँ चाहिँ सिमरायो, सिम साग छ है, सिम साग। अनि यहाँनिर हाम्रो है सिस्नोको दाल हो साथीहरू है, सिस्नोको दाल। हाम्रो यहाँनिर कुखुराको मासु, हाम्रो यहाँनिर ढिँडो छ, आटाको ढिँडो छ। अब कोदोको पिठोहरू पाउँदैन, अब आटा र यहाँनिर चामल मिसाएर बनाएको यो ढिँडो हो। यो चाहिँ मेरो सानो 7 महिनाको छोरा छ, उसको लागि यहाँनिर माम पकाइदिएको छु। यो चाहिँ मेरो आजको खाना साथीहरू। आज मुकबाङ गर्ने हाम्रो प्लान छ सासू र मेरो। आजको आइटमहरू चाहिँ यति नै हो। ल फाइनल गाइस, हाम्रो चाहिँ अब यहाँनिर सबै खानेकुरा पाकेर पनि यहाँ थालमा बसिसक्यौँ। हाम्रो बहिनी पनि आइसक्नु भयो। अब हामी खाना यहाँनिर खानु थालेको। मम्मीलाई हतार भइसकेको छ, यहाँ बस्नु थालिसक्नु भयो। र आज सासू बुहारीको यहाँनिर खतरा मुकबाङ हुन्छ।
यता पनि देखाउन, यता पनि।
यहाँ हाम्रो बहिनी हुनुहुन्छ है, यहाँ हाम्रो मम्मी हुनुहुन्छ। मम्मी, आज खतरा मुकबाङ हुन्छ अरे सासु बुहारीको।
पैसा निकाल यहाँ।
अब ससुरा र नन्द चाहिँ अब यहाँनिर भिडियोमा आउनु चाहनुहुन्न, हामी आउने भनेको सासु बुहारी नै हो साथीहरू।
हेर्नुहोस् है साथीहरू, यहाँ अब खाएको यसरी खानुपर्छ। अक्कबारी खोर्सानी टक्कै।
हाम्रो के के छ भनिदिनु साँच्ची यहाँनिर खानामा?
यो के भन्छ, सिमरायो, यो चिकन लोकल कुखुरा घरको, यो सानो टमाटर घरकै, अनि यो खोर्सानी हामीले घरमा फलेको। हेर्नुहोस् है साथीहरू, यी बाफ्रे, यो यस्तो दामी भएको छ। अन्त यो सिस्नु, यो पार्सल आएको यो दार्जिलिङबाट। अनि अब यति हामी अब खानु आँटेको, हामीले सासुबारी मुकबाङ गर्नु आँटेको ढेँडो। ए साथी हो, खायौँ है ल। हाम्रै ब्राइट कम्ती हुँदै जान्छ त, यो त बिग्रेको छ है क्या हो? खोर्सानी नटोक्ने, टोक्दैन होला।
पिरो छ।
त्यो त झन् पिरो होला। पुरा टेस्ट भएको छ है।
मिठो भयो।
यो चाहिँ बुहारीले बनाएको। आज चाहिँ 100मा 100 दिनुपर्छ उसलाई आज चाहिँ।
न तर बेलाको 100मा कहिले 50 आउँथ्यो।
50, 40।
यो सिमरायो सबै डन्डा परेको छ।
हो, साँच्ची नै आज त एकदम टेस्ट बनाएको छ है बुहारीले। मासु पनि एकदम चटक्क पिरो।
सिक्दैछु म।
अनि कस्तो लाग्यो बहिनीलाई? खै टेस्ट बताइदिएन त, यसो क्यामेरा नआए पनि। कस्तो छ मासु? अलिकति त आइडिया घुमाइदिउँ। होइन, कस्तो त्यस्तो पनि खान्छ ढेँडो? हेर न त्यहाँ मुसेर। ए, यसरी।
मनको क्या खुवाइसक्यो।
तिमीहरू त त्यो आपा पनि आजकल निकै क्यामेरामा आउँछ पो त।
तपाईँले बानी भइसक्नु भयो हामीले गरेर।
अचार पिरो। आज साँच्चै नै साह्रै मिठो भयो हौ। तर उसिनेको।
यहाँ भाउजूको 2000 भ्युज पुगिसक्यो।
भइसक्यो।
एउटामै। त्यो सुँगुर फार्मको हेर्नु भएन?
के अरे, पुरा यता सोल्टीहरूले पनि उयो गरिदिँदैछ नि त, भिडियो गर्दै होला अनि। अलिक अझै स्पटै भएको छैन बहिनी। त्यो है साथी हो, अब 80 केजी, 70, 75 होला, 5 केजी बढ्ने भयो अब सिस्नो र ढेँडो खाएर। ल, ल।
पिरो भएन? यता खानु।
अहिले म रुबिससँग अहिले खानु न। आलु, ए, कति मिठो हुन्छ हौ आलु। दार्जिलिङ, होइन? मुकबाङ गर्छस् भने चाहिँ खिलाउँछु पकाएर अरे।
आफ्नो खाइन्छ नि।
हिजो दुईवटा थियो, अन्त सिमरामा झोल लगाएर कस्तो मिठो भयो।
छैन अहिलेसम्म पनि।
खालि हाँस्नु मात्रै, खालि हाँस्नु मात्रै।
निन्द्रा लाग्यो क्या आँखामा।
लोकल कुखुराको मासु तोक्नु साह्रो पर्दैन नि। के गरेको नि यो?
खालि
यस्तो? यो भएन?
हामीले चाहिँ फाइनली साथीहरू खाना खाइसक्यौँ है। यो हड्डीहरू मात्रै छ। अब साला सुलुक्क सक्यो।
यो पनि चाट्नु।
यसो जानु न। अचारकै पिरो भयो मलाई त।
कति त खाएको।
तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने के गरेर भन्नु त म?
Like, share.
तालमा
लाइक, सेयर, सब्सक्राइब साथ सपोर्ट दिनु होला।
र
र अब कतिले अब तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु। कस्तो खालको भिडियो बनाउनु, कस्तो खालको लगाउनु, अब
सातो बुवाको कस्तो भिडियो हेर्नु चाहनुहुन्छ, कमेन्टमा बताइदिनुहोस्। हामी त्यस्तै बनाउने
खुट्टामा।
अनि हामीलाई अब त्यति साह्रो उयो छैन हो, हामी सुरु सुरु छ, कुनै कुरोमा गल्ती होला, त्यसमा माफ गरेर तपाईँहरूले हेरिदिनु होला भन्दै bye bye.
Bye bye, next video लिएर आउनेछु।
बाई।